हाट बजार समिति लिएर बसेको बैठकको सभापति महोदयको अनुमति लिँदै र मञ्चमा विराजमान भएका मेरा वरिष्ठ खरसाङका नागरिकगण र उपस्थित एसडिओ हिजो अस्ति आएको ट्रान्सफर एसडिओ 2 वर्ष बाद जान्छ पनि। तर तपाईँहरूको विषयमा के थाहा छ? कसले चम्काउँदैछ एसडिओलाई? भयङ्कर यसमा षड्यन्त्र हुँदैछ तपाईँहरूमाथि, तपाईँहरूको पेटमा लात मार्नु षड्यन्त्र हुँदैछ। व्यवसाय हाट बजार व्यवसाय सङ्गठनका सम्पूर्ण सदस्यवर्गलाई हिजो मात्रै तपाईँहरूको गुनासो हामीले पर नयाँ बजारको कम्युनिटी हलमा हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूको बाट सुन्यौँ र वास्तवमा भनौँ भने हाम्रा पार्टीको तर्फबाट हाम्रो धोबीखोला निवासी श्रीमान गुन्जे लामाज्यूलाई यसको जिम्मेवारी दिएको थियो। हिजो तपाईँहरू बस्नु पनि होला कतिजना गुन्जेसँग, म पनि त्यहाँ गएर बिचमा बोलिदिएँ अलिकति तपाईँहरू बात मार्दा मार्दै गुन्जेसँग। तर खोइ दुर्भाग्यवश उहाँ आज देखिनँ, मैले उपस्थित देखिनँ। मैले हाम्रो आजको अध्यक्षलाई सोधेँ पनि गुन्जे लामा खोइ भन्दा बजारमा चिया खाँदैछ अरे। हेर्नुहोस्, म त हिजो ज्येष्ठ नागरिक भनेर मलाई उहाँहरूले हिजो सम्वर्धना पनि जनाए। हुन त यसो हेर्दाखेरि आजको मिटिङमा सबभन्दा बुढो मै देखेँ हो, म ज्येष्ठ नागरिकै हो होइन। मलाई 12 बजी आजको मिटिङको खबर भयो, 12 बजी आज दही चिउरा खाने दिन हो किन भन्नुहोस् त। हतार त दही चिउरा केरा खाइकन आएको म, नुहाउनु पनि पऱ्यो हो। यस्तो हतारमा आयो साथीहरू, हिजैबाट उहाँहरूलाई थाहा थियो आज सभा हुँदैछ भनेर, खै आउनु भएन हो। यो त विराट समस्या हो तपाईँहरूको निम्ति, किन तपाईँहरूको पेटमा लात पर्दैछ यो कुरोले। रोजीरोटीको सवाल छ, तपाईँहरूको नानीको भविष्यको सवाल छ, तपाईँहरूको भविष्यको सवाल छ। यत्रो दिन नउठेको विषय आज कसरी उठ्दैछ फेरि एसडिओको मार्फत? यो गहन विषय हो, तपाईँहरूले सोच्नुपर्छ। एसडिओ हिजो अस्ति आएको ट्रान्सफर एसडिओ 2 वर्ष बाद जान्छ पनि। तर तपाईँहरूको विषयमा के थाहा छ? कसले चम्काउँदैछ एसडिओलाई? भयङ्कर यसमा षड्यन्त्र हुँदैछ तपाईँहरूमाथि, तपाईँहरूको पेटमा लात मार्नु षड्यन्त्र हुँदैछ। यसोसले गर्दा तपाईँहरू एक हुनुपर्छ। हेर्नुहोस्, एकबद्ध भएर हिजो अध्यक्षले भनिसकेको छ, कुनै पनि हालतमा जस्तो सपोर्ट चाहिन्छ गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमाको तर्फबाट हाट बजारको निवासीहरूलाई, व्यापारीहरूलाई सहयोग गर्नु भनेको छ। त्यसोसले गर्दा इमिडिएटली 60 मिनटमा म खाजासाजा खाएर नुहाइधुवाइ गरेर पनि म आइपुगेँ होइन। हुन त सबभन्दा ढिलो आएँ, बेर आएँ, तर दुरुस्त आएँ। तपाईँहरूलाई प्रत्येक प्रत्येक कदममा हाम्रो सपोर्ट छ। कहाँ जानुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने, तपाईँहरू एकबद्ध हुनुहोस्। तपाईँहरूको लागि हामी वचनबद्ध छौँ, हामी काम गरेर देखाउँछौँ। हामी एसडिओमा जानुपर्छ कि डिएमकोमा जानुपर्छ कि यहाँबाट भएन भने मुख्यमन्त्री शुभेन्दु अधिकारीकोसम्म हामी पुग्नेछौँ। तपाईँहरू चाहिँ नछोड्नुहोस्, चाहे पुलिस आओस् चाहे एसडिओ स्वयं आओस्, तपाईँहरूले एक फोन कल गर्नुहोस् हामीलाई, एक फोन। सबैको हातमा मोबाइल छ, खिच्दैछ नि बहिनीले, एक फोन कल गर्नुहोस्, हामी पनि त्यहाँ उपस्थित भएको हुन्छ। जस्तो तपाईँहरूलाई सजाय पाउँछ त्यो सजाय हामी पनि भोग्नु तयारी छौँ। लट्ठी हिर्काउँछ, लट्ठी खानु तयारी छौँ हामी। तर तपाईँहरूको समस्या तपाईँहरू एकबद्ध हुनुपर्छ। मेरो दुई हात जोडी निवेदन छ, कोही यता कोही उता चिया खाँदैछु भात खाँदैछु बहाना नगर्नुहोस्, किनभने यो दोकान तपाईँको जिन्दगी हो, सोच्नुपर्छ। कति कमाउनुहुन्छ दिनमा? 200, 300, 500, 1000, म्याक्सिमम् 1000। कोही बेला त त्यो पनि कमाइ हुँदैन। अहिलेको जमाना कहाँबाट कहाँ पुग्यो भन्नुहोस् त, कहाँ पुग्यो जमाना? खसीको मासु 900 रुपियाँ किलो पुगिसक्यो खसीको मासु। अन्त हप्तामा एक दिन मात्रै खसीको मासु किन्यो भने 3500 3400 रुपियाँ। सोच्नुहोस् त, कमाइ खोइ हाम्रो, आइस त खोइ। एसडिओ भएर त देऊ न हो, इम्प्लोइमेन्ट जेनेरेट गर, राम्रो राम्रो विकास गर। शुभेन्दु अधिकारीले भन्दैछ त हौ बारम्बार, तपाईँ हामीले देख्दैछौँ त हौ। पहाड माउन्टेन सिटी, पहाडलाई माउन्टेन सिटी बनाउने अरे। खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिक लगायत सिलगढी माउन्टेन सिटी भनेको यही हो। यहाँको मान्छेलाई उच्छेद गरेर बेकारी बनाएर त्यो के को लागि बनाएको?
माउन्टेन सिटी, यहाँको मान्छेको व्यवसाय बढोस्, पहाडको उन्नति होस्, पहाड राम्रो होस्, यहाँ टुरिस्ट म्याक्सिमम आओस् भन्ने हेतुले बनाएको नि त माउन्टेन सिटी, स्मार्ट सिटी होइन। स्मार्ट सिटी बनाउँदा हाम्रो मान्छे बेकारी बनाउनु होइन होला। उहाँको विचार राम्रो छ, तर उहाँको फलोवर्सहरू लेफ्टिनेन्टहरूको विचार राम्रो छैन, त्यो बुझ्नुपर्छ है तपाईँहरूले। कसैले न कसैले पोक गरेको होला, बिचबाट पोक गरेको होला। मैले देखेको खरसाङको बेस्ट सोसियल एक्टिभिटिज हिजो आएको पनि थियो अरे तपाईँहरूकोमा खरसाङमा। हामी त्यत्तिको गर्नु सक्दैनौँ, उमेर भइसक्यो। बहिनी वन्दना राई होइन, मैले अघि नै कल गरिसकेको थिएँ यहाँ आउनुभन्दा अगाडि। ऊ बिचरा सिलगढी गएको रहेछ, नभए यो मिटिङमा मैले बोलाएको थिएँ, भ्याएन। भोलि उसलाई भेट्दैछु म र त्यो बहिनीलाई पनि लिएर आउँछु म, हामीसँगै लिएर आउँछु, हामीसँगै आन्दोलन गर्छौँ। किनभने ऊ निस्वार्थ भावमा जनताका लागि खट्ने बहिनी हो। त्यो बहिनी राम्रो, उसले चाहेको भए हामी उसलाई उठाउँथ्यौँ, तर उसले त्यस्तो इच्छा प्रकट गरेन, त्यसले गर्दा हामीले पनि अप्रोच गरेनौँ उसलाई। तर देख्यौँ हिजो अस्ति इन्डिपेन्डेन्ट उठेको र अहिले मैले अप्रोच गरेको छु, मैले साथीहरूलाई पनि भनेको छुइनँ, यो तपाईँहरूलाई सुनाउँदैछु म, सबैले सुन्यो होला। वन्दना बहिनीलाई मैले भनिसकेको छु, भोलिदेखि वन्दना बहिनी हामीसँग हुन्छ। यस्तो सोसियल कामहरू धेरै छ, जस्तै लङडुङ चिया बगान देख्नु हुँदैछ, हिजो अस्ति सिग्नेचर क्याम्पेन गर्दै थियो यहाँ स्टेसनमा। सिग्नेचर क्याम्पेन बिचराहरू 72 दिन भइसक्यो, 72 डेज बन्द। उनीहरूको आफ्नै पैसा, तलबबाट काटिएको पैसा पिएफ, मैले 30 रुपियाँ हालेँ भने म्यानेजमेन्टले 30 रुपियाँ हाल्नुपर्छ पिएफ। महिनाको 30 रुपियाँ मैले डिपोजिट गरेँ भने म्यानेजमेन्टले 30 रुपियाँ डिपोजिट गर्नुपर्छ पिएफको पैसा। त्यो धरी रिटायर भइसकेर पाएको छैन मान्छेले, सोच्नुहोस् त। रिटायर भएको 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष भइसक्यो। गोविन्द गर्ग त्यहाँको मालिक पैकारी जस्तो मालिक छ। हिजो ब्रिटिसले खोलेको यो चियाको मुनाहरू होइन, चियापत्ती ब्रिटिसले खोलेको, आज सबै पैकारी हो। त्यो च्याप्लावाला आउँछ नि, हाम्रोबाट 1 रुपियाँ किलो, 2 रुपियाँ किलो, 5 रुपियाँ किलो बोक्छ, सिलगढीमा गएर 50 रुपियाँ किलो बेच्छ। त्यस्तै हो यो। ओ गुन्जे भाइ आउन माथि हो, कस्तो ढिलो गरेको। अहिले भर्खर उहाँकै विषयमा मैले भन्दै थिएँ, जिम्मेवारी उहाँलाई दिएको हिजो अध्यक्षले। तपाईँहरूसँग मिटिङ बस्नुभएको यहाँ गुन्जे लामा यहाँ हुनुहुन्छ। त्यसले गर्दा पिएफ ग्राच्युटी दुइटै पाएको छैन, त्यो देऊ, तलब पनि रेगुलर छैन, झन्डै 8-10 करोड लाइबिलिटिज छ। गोविन्द गर्ग ठुलो कम्पनी, मारवाडी हो, ठुलो कम्पनी, पैसावाला हो, तर श्रमिकहरूलाई पैसा दिएको छैन। त्यसको विषयमा पहिलादेखि लम्बे घरि बन्द हुन्छ, घरि खोल्छ, आन्दोलन चलेको चलेको छ। कसले गर्दाखेरि भन्नुहोस् त? हाम्रो यहाँको पहाडको नेताहरूले मालिकहरूलाई एडभान्टेज दिएर हो, मौका दियो उनीहरूलाई, होइन तपाईँ गर्नुहोस्, खानुहोस्, मलाई चाहिँ कमिसन दिनुहोस्, जनतालाई मार्नुहोस्, केही छैन, म जनतालाई मिलाउँछु भन्दै थुमथुमाउँदै राख्दा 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 भारी थुप्रियो, बाँकी थुप्रियो, थाक भयो। अहिले दिनु सकेको छैन मालिकले। हाम्रो पहाडको नेताहरूले कमिसन खाएर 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 शेष। लङ्गु बगान अम्बटे पनि त्यस्तै, हेर्नुहोस् त, अम्बटे टी स्टेट देख्नुभएको छ, एकै तालमा 33वटा चिया बगान किन्यो अम्बटेले, 33वटा बगान किन्यो। के गरिरहेको छ अहिले तपाईँले देख्नुहुन्छ, दिल्लीको आर रमेश कङ्ग्रेसको एउटा जेनरल सेक्रेटरी सेतै फुलेको चस्मा लाउने बुढो, ऊ चाहिँ त्यतिखेर वाणिज्य मन्त्री हुँदाखेरि 500 करोड, 500 करोड त्यसलाई युपिए गभर्मेन्टबाट 500 करोड लोन लिएर सिक बगानहरू देखायो, मानदी सिक, मल्टिबिट सिक गार्डन देखाएर, लस देखाएर उसले पैसा जम्मै अमेरिका लगेर गयो। अम्बटेको मालिकले, अम्बटे पनि बन्द थियो, बल्ल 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 खोल्यो। लङ्बीको पनि त्यही हालत छ। सरकारबाट चाहिँ लोन लिन्छ, पैसा गोजीमा राख्छ, श्रमिकलाई दिँदैन, अन्त आफू चाहिँ भागिदिन्छ। जय जय उनीहरूले त त्यो पोलिसी गर्दैछ। हेर्नुहोस् त, 33वटा बगान किनेको एकै तालमा, इन्कम नभएर 33वटा बगान किन्छ।
त्यस्तै छ। र तपाईँहरूको विषयमा पनि हाम्रो यहाँको नेताहरू हुनुपर्छ कोही न कोही। हेर्नुहोस्, मैले हिजो पनि सानो भनेको थिएँ, तपाईँ र हाम्रो आवाज चाहिँ एउटा हुनुपर्छ। ठिक छ, हामीलाई यहाँ घर बनाएर देऊ, सिमेन्टको बनाऊ कि ट्रस्टको बनाऊ, घर बनाएर देऊ, एग्रिमेन्ट गर, हामी जमिन खाली गर्नु रेडी छ। तर मलाई जग्गा चाहिँ चाहियो। एग्रिमेन्ट गर एसडिओले, इओले, एक्जिक्युटिभ अफिसर म्युनिसिपालिटीको दुईजना, हामी पनि बस्छौँ। बाकाइदा एनजिओ सिस्टममा एग्रिमेन्ट, मुखको भरमा कसैले पनि छोड्दैन जमिन, याद राख्नुहोस्। भरभोलि हामीले दिनु हुँदैन। एग्रिमेन्ट एनजिओ सिस्टममा, नन जुडिसियल स्ट्याम्पमा एग्रिमेन्ट गर्नुपर्छ। एसडिओको सही हुनुपर्छ, इओको सही हुनुपर्छ, तपाईँहरूको प्रतिनिधि को छ उहाँहरूको सही हुन्छ, हाम्रो सही भएको हुनुपर्छ। यति दिनभित्रमा घर बनाएर दिन्छु, ओके डन, उसो भए हामी दिन्छु। प्रत्येक प्रत्येकको एरिया याद राख्नुहोस्। तपाईँहरू स्वयंले मालिक तपाईँहरू हो, तपाईँहरूले आज नै कसैलाई ल्याउनु पर्दैन, इन्ची टेपले नाप्नुहोस्, यति एरिया, यति बाई यतिको मेरो एरिया, यति बाई यतिको मेरो एरिया, बाकाइदा नाम उठाउनुहोस्। तपाईँहरूको नि सङ्गठनको सेक्रेटरी प्रेसिडेन्ट होला तपाईँहरूको माझमा, उहाँहरूले राख्नुहोस् कतिजनाको कति कति एरिया छ। भोलिको दिनमा फेरि मिच्नु पनि भएन। आज मेरो 10 बाई 20को छ अरे, भोलिको दिनमा सरकारको सहुलियत आउँदाखेरि होइन मेरो त 40 बाई 80को नभन्नु, जति छ त्यति नै हामी क्लेम गर्नु होइन र। मान्छे हामी त अब मान्छेहरू लोभ र लालचमा फसिहाल्छौँ, भोलिको दिनमा त्यो लोभ लालच नगरौँ र एग्रिमेन्ट त्यो पाराले हो भने हामीले भ्याकेन्ट गरौँ। तर विदिन कति दिन, 3 महिना म्याक्सिमम् 6 महिनाभित्रमा कन्स्ट्रक्सन भएको हुनुपर्छ, चाहे कङ्क्रिटको होस्, सिमेन्टेड यस्तै होस् अथवा ट्रस्टको होस्। ट्रस्टको हो भने 3 महिना, कङ्क्रिट हो भने 6 महिना। र एसडिओलाई अर्को कुरो पनि जानकारी गर्नुपर्छ, यदि तपाईँ तोड्ने हो भने खरसाङको त्यो सुलभ टोइलेट तोडा, त्यो पब्लिक टोइलेट हो, त्यो पब्लिक टोइलेट त्यो कसरी निर्माण भयो? आज 40 लाख 80 लाखमा बिक्री हुँदैछ एक एकवटा स्टल दोकान, कसरी? सब नेताको गोजीमा बस्छ त, त्यो त हेर्दैन त। आज 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ किलोमा बेच्ने सामानहरू बेच्ने कति नाफा छ दिनमा? 500 1000 रुपियाँ त्यति नाफाको लागि चाहिँ यस्तो यहाँभित्र षड्यन्त्र बुझ्नुहोस् है। डस्टबिनहरू बिक्री भएको छ, डस्टबिन मैला फ्याँक्ने डस्टबिन आज देख्नुहुन्छ तपाईँहरूले। आज टोइलेटमाथि बिल्डिङ 3 तले 4 तले बिल्डिङ बनिएको छ, प्रत्येक प्रत्येक टोइलेट बिक्री भएको छ, 56 लाख 55 लाख 65 लाख म्युनिसिपालिटीले बेचेको छ। आज त्यहाँ घर बनिएको छ। यो सबैमा एसडिओलाई ध्यान आकर्षण गर्नुपर्छ हामीले। यो हुन्छ भनेर एसडिओले पहिला पहिला हाट बजार तोड्नु खोज्दैछ। उसलाई यहाँको हाम्रो स्थानीय नेताहरूले म्यानिपुलेट गरेर भुल भुलाइमा बगाउनु खोज्दैछ। र मेरो दुई हात जोडी तपाईँहरूलाई निवेदन छ, सबैको नाम उठाएको छ, सबैको जब तपाईँहरूले सिग्नेचर गरेर दिनुभएको छ है, एकजना पनि ब्याक भयो भने हामी ब्याक, स्पष्ट कुरो। तपाईँहरू उभिनुहोस्, तपाईँहरूको लागि ढाल बनेर हामी उभिएको हुन्छौँ, तर तपाईँहरू चाहिँ हाम्रो साथमा हुनुपर्छ, पछाडि हुनुपर्छ। एकजना पनि कोही पनि ब्याक हुन्छ भने हामी पनि ब्याक हुन्छौँ, दुई हात जोडी। त्यसोले गर्दा हाम्रो चाहिँ यही हो, तपाईँहरूलाई वचनबद्ध छौँ। एनी टाइम एनीवेयर, बिहान 6 बजी आउँछ भने 6 बजी हाजिर, राति 12 बजी उनीहरू आउँछ पुलिस ल्याएर पनि, त्यतिखेर एक फोन गर्नुहोस्, हामी तपाईँहरूको साथमा उभिएको हुन्छौँ। यही वचन दिँदै मेरो भनाइ यही शेष गर्छु। सबै सबैलाई।